हुन त यो अस्पताल केही समय अगाडि नै निर्माण सम्पन्न भइसकेको र हामीले सेवा प्राप्त गरिसकेका छौँ, प्राप्त गरिरहेका छौँ, तैपनि यसलाई औपचारिकता दिनुपर्छ भन्ने ध्येयले महाकुलुङ गाउँपालिकाले आफ्नो कार्यक्रममा, वार्षिक कार्यक्रममा यो उद्घाटन कार्यक्रम गरेर सबैलाई एउटा चाहिँ ल है एउटा शुभ कार्य, एउटा चाहिँ अस्पताल यहाँ 1500 अस्पताल सम्पन्न भएको छ र हामीले सेवाहरू दिन सुरु गर्यौँ है भनेर जानकारीको लागि पनि यो एउटा उद्घाटन कार्यक्रम हामीले गरेका छौँ। र सँगसँगै हामीले एउटा साङ्गीतिक कार्यक्रम पनि यो अवसरमा गर्न गइरहेका छौँ र यो कार्यक्रम पश्चात हामी आज अपराह्न भनौँ न आज साँझ एउटा राष्ट्रिय कलाकारहरूको उपस्थितिमा एउटा चाहिँ साङ्गीतिक कार्यक्रम गर्न गइरहेका छौँ र सबै कलाकारज्यूहरू पनि आइसक्नु भएको छ हाम्रो निम्तोलाई स्वीकारेर र सबै कलाकारहरूलाई मेरो व्यक्तिगत तर्फबाट, म वडाध्यक्ष 1 नम्बर वडाध्यक्ष तर्फबाट सबैलाई हार्दिक स्वागत गर्दछु। धेरै कुराहरू छैन किनभने हामी अत्यन्त खुसी भएका छौँ र हामी किनभने यो महाकुलुङमा एउटा हामीलाई लागेको थियो, मैले बारम्बार भन्ने गरेका छु, आजभन्दा 5-7 वर्ष अगाडि एउटा सामान्य उपस्वास्थ्य चौकीमा बाट हामीले स्वास्थ्य सेवा दिँदै गरेको अवस्था थियो। औषधिको नाममा एउटा सामान्य सिटामल पाउन पनि गाह्रो थियो र स्वास्थ्य कर्मीहरूमा चाहिँ एउटा ग्रासोका मासिकाबाट हामीले सेवा प्राप्त गरिरहेको अवस्थामा आज यो 5-7 वर्षको अन्तरालमा एउटा चाहिँ हामीले 1500 अस्पताल, तपाईले अघि बिल्डिङ पनि देखिसक्नुभयो र त्यहाँ चाहिँ हामीले 30-35 जना स्टाफ राखेर 3 जना डाक्टरहरू एकदम एमडिजिपी डाक्टर राखेर चाहिँ हामीले सेवा दिँदै गर्दा साँच्चै सपना जस्तो लाग्छ। किनभने हाम्रो एउटा पुस्ता चाहिँ हाम्रो उमेर, हामीहरू त्यो अवस्थामा थियौँ कि हामी एउटा सामान्य बिरामी हुँदा सिटामल नपाएको अवस्था थियो। सामान्य एउटा धामी झाँक्री र झारफुकको अवस्थाबाट हामी जीवन गुजारा गरिरहेको अवस्था थियो। हामीले काग कराउँदा के समाचार ल्यायो भनेर त्यसको आधारमा हामीले चाहिँ समाचार सुन्नुपर्ने अवस्थाबाट गुज्रेका थियौँ। हामीले घरको बलेसीमा घाम कति पुग्यो भनेर हामीले समय निर्धारण गर्ने अवस्थाबाट हामी यहाँ आएको छौँ। धेरैलाई अचम्म लाग्छ, धेरैको अझै पनि धेरैको साथीहरूको मनमा अझै पनि खुसी छैन र हामी पनि कतिपय सन्तुष्टि छैनौँ, किनभने जति विकास निर्माण भयो त्यति नै आकांक्षाहरू बढ्दै जाँदो रहेछ। पहिला बिजुली बाल्ने क्रममा बिजुली बाल्दै गर्दा बिजुली बल्दैन भन्थ्यो, बल्यो। यो हामीलाई थाहा छ। हामी सोताङ अथवा सल्लेरीमा आभा गएर आभा गर्नु पर्थ्यो काठमाडौँतिर। यहाँ टेलिफोन आउँछ भन्दै गर्दा कहाँ टेलिफोन आउँछ, म टेलिफोन अथवा म त टेलिफोन आयो अथवा मोबाइल आयो भने म त कहिल्यै चलाउँदिनँ भन्ने साथीहरूको गोजीमा आज 5वटा 6वटा मोबाइल बोकेर हिँडेको अवस्था छ। आज रोड खन्दै गर्दा हामीले हिजो जिरीसम्म हिँडेर जाँदै गर्दा हामीलाई नै लाग्थ्यो यहाँ कहाँबाट रोड आउने भन्ने थियो। रोड खन्दै गर्दा यहाँकै दाजुभाइ दिदीबहिनीहरूले यो बाटो किन खनेको, हाम्रो त गाडी नै हुँदैन, भोलि पर्सि यसो घर झगडा हुँदा श्रीमती मात्रै भाग्छ, रोड चाहिँदैन भन्ने थियो। अहिले त्यही मान्छे त्यही साथीभाइहरूले बोलेरो किनेर गाडी किनेर आँगनमा टङ्गै राखेर भनेपछि हुँदो रहेछ। विकासमा त काया प्लटै भएको, तर के हो भने हामीले सोचे जस्तो फेरि के हो भने हाम्रो महत्वाकांक्षा चाहिँ बढ्यो। त्यही कारणले गर्दा अहिले चाहिँ कहिलेकाहीँ सामाजिक सञ्जालमा हामी अनेक थोर कुरा सुन्छौँ। यो चाहिँ के हो भने दुईटा कुराले हामी त्यो सामाजिक सञ्जालमा चाहिँ कुराहरू व्यक्त गर्छौँ। विकास भयो, हेर्नुहोस् है, विकास भयो, विकास अनुसार हाम्रो गोजी चाहिँ वृद्धि विकास भएन, त्यसको समस्या हो। कहिलेकाहीँ घरमा पनि राम्रो खाना पाकेन भने श्रीमतीलाई गाली गरिन्छ अथवा घरमा ठाकठुक पर्छ, त्यो रिस चाहिँ परतिर साथीभाइको मन पर्छ।
कहिलेकाहीँ सरहरूले घरमा राम्रो खाना भएन भने त्यो रिसले गएर विद्यार्थीलाई कुट्छ। अहिले भएको कुरा पनि त्यही हो। विकास यति चाँडो भयो, यति चाँडो भयो, रोड आयो, सारा कुरा, सबले बाइक किन्न थाले, सबले गाडी किन्न थाले, आफ्नो गोजीमा दाम छैन। अनि त्यो रिस चाहिँ वडा अध्यक्षले त्यो गरेन, पालिका अध्यक्षले यो गरेन, यो त्यो घरको रिस हो यो। त्यही कारणले हामीले तपाईँहरूले जति रिसाए पनि हामी रिसाउँदैनौँ। त्यो रिस छ, त्यो रिस हामी बुझ्छौँ। जब तपाईँहरू सबै आम्दानी गर्ने सक्ने हुनुहुन्छ, तपाईँको गोजीमा भरि आम्दानी, तपाईँ बजार व्यवसाय गर्नुहुन्छ, हरेकको आम्दानी गरेर गोजीभरि पकितो पैसा भएपछि को अध्यक्ष को उठ्यो, को सदस्य उठ्यो, मतलबै हुँदैन, ए हो र भन्ने पक्षमा पुग्नुहुन्छ। त्यो हो। त्यही कारणले गर्दा समस्या हामी बुझ्छौँ। एउटा कुरा म क्लियर गर्न चाहन्छु, यो साङ्गीतिक कार्यक्रमको बारेमा यो उद्घाटन गर्दै गर्दा यो साङ्गीतिक कार्यक्रम किन भनेर अलिकति भाइरल पनि भयो। यसको मकसद तीनटा कुरा हो। यो सांस्कृतिक कार्यक्रम चाहिँ यो अस्पताल उद्घाटन गर्दा नै गर्नुपर्ने हो फेरि, किनभने अस्पताल के का लागि भन्दा अस्पताल चाहिँ बिरामी भयो भने उपचारको लागि हो। अब किन मान्छे बिरामी हुन्छ भन्दा मान्छे खुसी हुँदैन, दुखी भएपछि बिरामी हुन्छ। त्यो सुखी कसरी गराउन सकिन्छ भन्दा अलिकति हाँसखेल नाचगान गर्यो भने सुखी हुन्छ कि भन्ने कुरा हो। हेर्नुहोस् है, यो लफिङ थेरापी भन्छ नि, कहिलेकाहीँ तपाईँहरूले फिल्ममा पनि सुन्छ, कहिलेकाहीँ मान्छे चाहिँ मनमा पीर व्यथा बोक्यो भने त्यत्तिकै बिरामी हुन्छ, मनमा खुसी बोक्यो भने मान्छे आफसे आफ निको हुन्छ। अस्पतालमा पनि तपाईँ जानुभयो, अस्पतालको स्टाफले राम्रो बोल्यो, एउटा राम्रो मैसाब अथवा राम्रो नर्स आएर हजुरको के दुख्छ भनेर सोध्यो भने तपाईँको रोग आदि चट, किनभने त्यहाँ तपाईँ खुसी व्यक्त गर्नुभयो कि। तर तपाईँ अस्पताल जाँदै गर्दा एउटा डाक्टर बोलाउनु भयो, समयमा आइदिएन अथवा नर्सले नराम्रो व्यवहार गरिदियो, छिछि दूर दूर गरिदियो भने तपाईँ झन् बिरामी हुनुहुन्छ। त्यसमाथि पनि तपाईँको अस्पतालको टोयलेट सोइलेट पस्नुभयो, झन् दुर्गन्धित भयो भने झन् तपाईँ बिरामी हुनुहुन्छ। त्यही कारणले गर्दा यो बिरामी उपचारसँग सम्बन्धित हो। अर्को चाहिँ के हो भने हामीले पढेको यो मनोरञ्जन भन्ने कुरा चाहिँ आधारभूत आवश्यकता अन्तर्गत गाँस बास कपास शिक्षा स्वास्थ्य मनोरञ्जन भनेर पढ्नुपर्छ। अब यो मनोरञ्जन पनि, यो साङ्गीतिक कार्यक्रम पनि मनोरञ्जन हो। एउटा मकसद त्यो तपाईँलाई भनिहालेँ। अर्को कुरा म तपाईँलाई यो राष्ट्रिय कलाकारहरूले किन ल्याउनु पर्यो भन्ने कुरा चाहिँ अहिलेसम्म हाम्रो विचार चाहिँ के हो भने छोराछोरीलाई डाक्टरै बनाउनु पर्छ, इन्जिनियरै बनाउनु पर्छ वा कर्मचारी अलिक ठुला बनाउनु पर्छ भन्ने छ। यो चाहिँ होइन रहेछ। यो राष्ट्रिय कलाकार यहाँ ल्याउनु कारण के हो भने कलाकारहरू बनाइयो भने चाहिँ नाम दाम सबै पाउँदो रहेछ। हाम्रो बच्चाहरूलाई त कुटी कुटी पढ भन्नुपर्दा पनि उसमा के ज्ञान सिप क्षमता छ त्यसलाई अभिवृद्धि गर्नुपर्ने रहेछ, त्यसलाई बढावा दिनुपर्ने रहेछ। हेर्नुहोस् त, हाम्रो एकजना डाक्टर भयो भने उसले पाउने तलब कति त? सहरमा भए 48,000, गाउँमा भए 1 लाख रुपियाँ मन सोझौँ न। तर एउटा राष्ट्रिय किसिमको कलाकार ल्यायो भने दिनको तलब चाहिँ करिब करिब 1 लाख दिनुपर्दछ। अनि यो मकसद के हो भने हामीहरूले पनि आफ्नो सन्तानहरूलाई कुटी कुटी डाक्टर इन्जिनियर बनाउनतिर नलागौँ, उसले जे चाहन्छ त्यो बनाउनु पर्छ। भरे हाम्रो राष्ट्रिय कलाकारहरू नाच्छन्, नाचेको सबैजना हेर्न आउनुहोस्, हेरेपछि के थाहा पाउनुहोस् भने तपाईँको बच्चामा पनि एउटा न एउटा केही न केही उसमा क्षमता छ, त्यो क्षमतालाई चाहिँ विकास गर्नुपर्छ। तपाईँको बच्चा नाच्दै गर्दा ए नाक बेस्या बेसी भन्नु हुँदैन। तपाईँले के भन्नु पर्यो भने ओहो राम्रो नाच है, उसलाई के चाहिन्छ।